दर्शकवृन्द, रौतहटको गौर नगरपालिका वडा नम्बर 9 गौर सिर्सिया सडक खण्ड अन्तर्गत मडुवाओला मोड सुटकेसमा महिलाको शव भेटिएको थियो। शनिबार राति करिब 8 बजे गैर नगरपालिकाको वडा नम्बर 9 मडुवा गेट नजिकै सडक किनारामा सुटकेसभित्र महिलाको शव भेटिएको थियो। डोरीले बेरिएको सुटकेस बेवारिस देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सुटकेसभित्र शव रहेको थाहा पाएपछि घटनास्थलमा रातभर सुरक्षा दिएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजन कार्की सहितको टोलीले हिजो बिहान सो सुटकेस खोलेर हेर्दा अन्दाजी 30 वर्षीय एक महिलाको शव भेटिएको थियो। दर्शकवृन्द, सो घटना भएको भोलिपल्ट जुन महिलाको पहिचान खुलेको थियो। रौतहटमा बन्द सुटकेसभित्र मृतक फेला परेकी महिलाको शनाखत भएको छ। मृतक रौतहटको मानव नारायण नगरपालिका 2 माधवपुर माइत भएकी 26 वर्षीय रुबी कुमारी शाह रहेको रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिए। प्रारम्भिक अनुसन्धानमा उनी रुबी कुमारी शाह रहेको खुलेको छ। उनका आफन्तहरू आएका छन्। मृतकको घर भारतको मुजफ्फरपुर हो। थप कुराहरू बुझ्ने काम हुँदैछ, डीएसपी कार्कीले भने। उनका अनुसार मृतक रुबीका एक छोरा छन्। एक महिनादेखि माधवपट्टिमा उनी डेरा गरी बस्दै आएकी थिइन्। उनको हत्या गरेर शव सुटकेसमा राखेर फालेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। शनिबार राति 10:30 बजेतिर गौर सिर्सिया सडक खण्ड अन्तर्गत गैर नगरपालिका 9 मुडुला लेक स्थित सडकमा बेवारिसे अवस्थामा सुटकेस फेला परेको थियो। शंकास्पद लागेर प्रहरीले रातभर रुगेर बसेको थियो। हिजो बिहान सुटकेस खोलेर हेर्दा त्यसभित्र सल र डोरीले घाँटी बेरिएको अवस्थामा महिलाको शव फेला परेको थियो।